र दर्शकवृन्द, आतङ्क मचिएको छ यति बेला काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा। ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू यसको दुर्घटनामा परिसकेपछि जहाजको उद्धारका लागि र जहाज दुर्घटनामा परिसकेपछि दर्शकवृन्द यहाँ एक प्रकारको आतङ्क सिर्जना भएको छ। काठमाडौँ एयरपोर्ट यति बेला भयभीत स्थितिमा छ। जहाजहरूको उडान तथा अवतरण सम्पूर्ण रूपमा ठप्प गरिएको थियो, भर्खरै मात्र यसको सञ्चालनमा ल्याइएको छ। र यो तपाईँलाई देखाइरहेको भाग दुर्घटनामा भएको जहाज, दुर्घटनामा परेको जहाज यहाँबाट यो रनवेबाट यसरी धसिएको देखिन्छ र ऊ जसरी अनियन्त्रित हुँदै गइसकेपछि तपाईँलाई दृश्यमा देखाइरहेका छौँ, यसरी धसिन्छ। जब यो पिच रोड तपाईँ देख्नुहुन्छ, सबै यो धसिएर खाल्डो परेको छ र यसरी धासिएर तल मैदानमा पुगेको छ। तल ठोकिएर 2-3 बन्ड्याङ खाएपछि बल्ल जहाजमा आगो लागि भएको देखिन्छ र यो डरलाग्दो दुर्घटना आज यहाँ देखिएको छ।
खेतको यो गरामा तल झरेको छ र त्यो झरेको ठाउँमा जहाज पूर्ण रूपमा बलेर क्षतिग्रस्त भएको हामीले देख्न सकेका छौँ र यहाँ शव सङ्कलन गर्ने काम पनि सुरक्षाकर्मीले गरिरहनु भएको हामीले दृश्यमा देखिरहेका छौँ। रुबिना, यो चाहिँ पोखरामा भएको दुर्घटना हो र केही बेर अगाडि जति करिब 15 घन्टा जति भएको छ र हामीलाई दिएको जानकारी अनुसार चाहिँ सुरक्षाकर्मी आउने ठाउँमा आए पनि आगलागी पाएका थिए।
दिँदैन, यहीँसम्म हेर बिचरा।
त्यो भिडमा
कन्टिन्यू खिच, कन्टिन्यू।
अन्य चाहिँ एम्बुलेन्सहरू, त्यस्तै अन्य यहाँ उद्धारकर्ताहरू पनि सक्रिय रूपमा काम गरिरहेको हामी दृश्यमा देख्न सक्छौँ। र यो हामीले तपाईँलाई देखाइरहेको दृश्य यो दुर्घटनास्थलको हो र आग लागेपछि दुर्घटनापछि जहाजमा निकै ठुलो आग लागि भएको थियो र धुवाँको मुस्को आइरहेको हामीले जानकारी पाएका थियौँ र हामी फेरि घटनास्थलबाट यो देखाइरहेको दृश्य हामी तपाईँलाई देखाउन जुन कुरा बिग्रिएको थियो त्यो बिग्रिएको कुराले उडानको लागि कुनै समस्या हुन सक्छ भन्ने विषयमा श्री एयरलाइन्सले त्यो बाहिर ल्याउन
त्यहाँबाट क्र्याक भएको ठाउँ देखिँदैन, त्यहाँबाट यहाँबाट।
थोरै पछाडि छ।
कति पाठ भएको ठाउँ पुरै कभर गर्ने त्यो डाँडाभरि पाठ छन्, पाठ त।
सौर्य एयरलाइन्सको जहाज यहाँबाट पोखराका लागि उड्ने क्रममा दुर्घटनाग्रस्त भएको छ। अहिले उद्धार गर्ने काम भइरहेको छ। एकजना जीवित नै बचाउन सकियो। उद्धारकर्मीहरूले अस्पतालमा हुनुहुन्छ, अरू लासहरू भेटेका छन्। अब के भयो कसो भयो भन्ने कुरालाई अब प्राविधिक रूपले सबै रूपले अध्ययन गरेर जानकारी दिन्छौँ हामी। बडो दुःखद घटना भएको छ।
अर्को एयरपोर्ट छेउमै भएको यो दुर्घटनामा यत्रो ठुलो मानवीय क्षति हुँदाखेरि राज्यको कमजोरी भयो भनेर त आलोचना भएको छ नि।
अब अहिले त्यसो नभनिहालौँ, राज्यले गर्ने काम भनेको दुर्घटना हुने बित्तिकै रेस्पोन्स गर्ने कुरा हो। दुर्घटना हुने बित्तिकै एम्बुलेन्सहरू, दमकलहरू अनि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका अरू सबै उद्धारकर्मीहरू लाग्नु भएको छ, मेहनत गर्नुभएको छ। हामी पनि यहाँ थाहा पाउने बित्तिकै म पनि आएको छु। अरू सबै सेनाको, नेपाल पुलिसको, सशस्त्र प्रहरीको र अरू उद्धारकर्मीहरू आउनु भएको छ। अब आफ्नो तर्फबाट गर्न सक्ने जतिको प्रयत्न गरिएको छ। तर अब दुर्घटना भनेको दुर्घटना हो, बडो दुःखद भयो, दुर्घटना भएको छ। यसका बारेमा पछि सबै कुरा सरकारले यसका बारेमा छानबिन गरेर सबै जानकारी लिएर हामी सबै कुरा जानकारी गर्छौँ।
एकजना क्याप्टन सर कता हुनुहुन्छ?
खोइ नोज जस्तो रहेछ है।
हो नोज हो।
तल जमिनमा आएर ठोकिँदै यहाँ ह्याङ्गरमा राखेको एउटा यो सेडमा ठोकिएपछि तल जमिनमा गएपछि आगो लागि भएको चाहिँ देख्यो हामीले। यो घटना हुने बित्तिकै हामीसँग भएका नजिकै भएको ट्रुप्सहरू तुरन्तै आएपछि र सायद फायर ब्रिगेडले पनि आगो निभाउने कोसिस गर्यो, तर अनफर्चुनेटली उहाँहरूलाई बचाउन सकिएन। र यसबारेमा डिटेलमा इन्भेस्टिगेसन पछि भएपछि थाहा होला। हामीले त्यसपछि जहाजको ब्ल्याक बक्स र त्यसको अरू इक्विपमेन्ट, मेजर इक्विपमेन्टहरू चाहिँ खोजेर उहाँहरूलाई चाहिँ सम्बन्धित निकायहरूलाई हामीले बुझाइसकेका छौँ र अहिले दुर्घटनास्थलमा कर्डनको काम भएको छ। र साथै अन्य केही जुन जमिनमा हुनुभएका अन्य मानिसहरू पनि केही परेको भन्ने आशंका छ, तर अब त्यो स्योर छैन, त्यसको लागि पनि खोज तलासको कामहरू भइरहेछ। Thank you.
पहिचान त भइसकेको छैन होइन?
पहिचान भइसकेको छैन, केहीको चाहिँ पहिचान भन्नाले अब कोही आफन्त परेको भनेर खबर चाहिँ आएछ, तर एक्चुअल अब त्यो फोरेन्सिक टेस्ट भइसकेपछि थाहा होला। क्याप्टेन चाहिँ जीवितै हुनुहुन्छ, उहाँको उपचार भइरहेछ केएमसीमा।
सबै स्टाफहरू मात्रै पर्नु भएको
धेरैजसो चाहिँ मेन्टेनेन्स स्टाफहरू र केही प्यासेन्जर हुनुहुन्छ कि भन्ने कुरा चाहिँ आएको छ। यो सायद पछि नै अब यो क्यानले अथवा टिआईले प्रेस कन्फरेन्स गरेपछि डिटेलमा यहाँलाई खबर दिनुहुन्छ होला।
म भर्खरै आएँ यहाँ, कुन ठाउँबाट उठेको थियो प्लेन? अनि
होइन, यो त यो दक्षिण रनवेको दक्षिण पाटोबाट पोखराको लागि टेकअफ भएको हो।
ए
अब दुर्घटनास्थल देखिसक्नु भएको तपाईँहरूले। यहाँ क्षति हेर्दाखेरि पनि सुरुमा यो सेडमा ठोकिएर त्यसपछि प्लेन दुर्घटना भएको तपाईँहरूले देखिसक्नु भएको छ।
भनेको अर्को ठाउँबाट आएको होइन, यहीँबाट नै, यहाँबाट टेकअप गर्ने क्रममै चाहिँ अनियन्त्रित भएको
यहाँबाट टेकअफ भएको, यहाँबाट पोखराको लागि। हजुर, हो, त्यही हो।
अहिलेसम्मको अवस्था के छ सर भनिदिनुहोस्। अलि ढिलो आइयो, तपाईँले भनि पनि सक्नुभयो होला।
मैले
हताहतीको अवस्था के हो?
हताहतीको अवस्थामा 19जना प्यासेन्जर हुनुहुन्थ्यो।
सबै कुरा
19जना प्यासेन्जरमध्ये एकजना जीवित हुनुहुन्छ, उहाँ सायद क्याप्टेन हुनुहुन्छ, पाइलट क्याप्टेन।
पाइलट
उहाँको चाहिँ सुरुमा यो कन्टेनरमा ठोकिने बित्तिकै त्यो सायद ककपिट उछिटिएर उहाँ बाहिर निस्किनु भयो र उहाँलाई जीवित अवस्थामा उद्धार गरेर केएमसीमा लगिएछ। बाँकी 18जनाको डेड बडी एकजना बच्चासहित हामीले भग्नावशेषबाट चाहिँ निकालेर शनाखत भइसकेको थाहा छैन हामीलाई, त उहाँलाई चाहिँ टिचिङमा लगिएको छ, हामीले टिचिङ अस्पतालमा लगेको छ केएमसीमा।
शनाखत भएको
सबै क्रु मेम्बर भन्ने कुरो थियो, फेरि तपाईँले बच्चा भन्नुभयो।
होइन, बच्चा पनि छ भनेछ। अब यसको बारेमा सायद क्यानले अहिले प्रेस कन्फरेन्स गर्दाखेरि एक्चुअल खबर चाहिँ के हो उहाँले दिनुहुन्छ।
भनेको यसको मतलब सब चाहिँ।
त्यहाँ हानेर पनि फेरि उता गएको थियो कि। तपाईँहरू दौडेर आएको थियो होइन, खाना खाँदै खाँदै।
उहाँमाथि
त्यहाँ ठोकेर उता गएर छ नि त।
गाउँमा।
होइन धुवा स्व प्लेन एक्सिडेन्ट जो स्व एयरपोर्ट है आन मनो लिखना जाऊँगा मनो लिखना हो उखि चाहिँ वो क्षेत्र थाहा पाएपछि चाहिँ प्लेन टुक्रा टुक्रा गाउँ प्लेनलाई टक्कै टुक्रा टुक्रा गर्छ हो। साथी तयार मनो पनि तताउ गाडी है कन्टेनर पनि अयोली दुई मनो लिखना जाऊँगा। उली पारी पारीको सामान त मनो दस माला जाउँ प्लेन टुक्रै टुक्रा त ओ पारी मनो छ गुले को का
एयरपोर्ट
ओ पारिपट्टि वो डाँडा हाना।
हेलो, ठुलो मम्मी, ठुलो बुवा दर्शन बुवा। हजुर, म यहीँ छु, एक्सिडेन्ट भएकै ठाउँमा।
ब्ल्याक बक्स हो क्या?
जाँदाखेरि उड्ने बित्तिकै। हजुर हो, बनाउन जानु लागेर जुत्ता। 19-20जना भनेको, 19जना जस्तो लाग्छ।
मान्छेहरूलाई चाहिँ चाहिन्छ यो मुद्दाको बढी। घरका छत छतमा हेर्नु, उहाँ हेर्नु त्यो घरमा मेरी आमा कस्तो यहीँ खसाल्छु भनेर खसाले जस्तो केही नगरिकन।
यहीँबाट लाग्छ।
कागजको पोस्टर जस्तो गरेर फाल्छ। खै कहाँ हिँड्यो? गाडी कहाँ? राजलाल कहाँ छ त्यहाँ?
अब यो धेरै दुःखद घटना भयो र यसबाट हामीले थप सचेत हुनलाई के गर्नुपर्छ, यसका व्यवस्थापकीय पक्षहरू, टेक्निकल पक्षहरू, यसमा थप हामीले चाहिँ चनाखो भएर अगाडि बढ्नुपर्ने हुन्छ। अब यो किन भयो, कसरी भयो भन्ने सन्दर्भमा चाहिँ टेक्निकल्ली यसको अध्ययन गरेर मात्रै केही भन्न सकिन्छ। अहिले चाहिँ घटना दुःखद भएको छ र यसबाट हामीलाई थप सचेत हुनका लागि एउटा हामी सबैका लागि एउटा नमिठो र दुःखद चाहिँ लेसनको रूपमा हामीले लिएका छौँ यसलाई।
विमान चाहिँ पटक पटक दुर्घटना हुन्छ, त्यही पनि विमानस्थलको नजिकै दुर्घटना हुन्छ।
हजुर,
दुर्घटना हुँदाखेरि प्राय के हुन्छ भने पछाडि उद्धार गर्ने बेलामा हामीसँग त्यो उद्धारको मेन पावर नै त्यस्तो खालको चाहिँ बनेन।
होइन,
नेपालमा पहिलोपटक दुर्घटना भएको पनि होइन, यो विमानस्थलको नजिकै पटक पटक दुर्घटना हुँदाखेरि पनि विमानस्थलभित्र नै दुर्घटना हुँदा पनि मान्छे नै गुमाउनु पर्ने अवस्था, यो त नर्मल अवस्था त होइन नि।
उद्धारका लागि यहाँ भएको साधन स्रोत जनशक्ति एकदमै चाँडो परिचालित भएको देखिन्छ, किनभने जीवितै उद्धार गर्न सकिएको अवस्था पनि छ। पाइलटको जीवितै उद्धार भएको छ। तुरुन्तै रेस्क्युका लागि सबै खालको हाम्रो जनशक्ति र सबै खालका चाहिँ हाम्रा साधन स्रोतहरूको प्रयोग भएको छ। हुँदाहुँदै पनि यो नहुन पर्ने दुःखद परिणाम भयो धेरै।
जस्तो पर्यटन मन्त्रीज्यू, सबभन्दा पहिलो चाहिँ यहाँ धेरैले जिज्ञासा राखिरहेको कुरो चाहिँ नि धावन मार्गबाट यसरी चिप्लिएर विमान दुर्घटना भएर यति ठुलो सङ्ख्यामा हताहती भएको सायदै नेपालको उड्डयन क्षेत्रमा यो पहिलो होला। यस्तो कसरी हुन पुग्यो भन्ने धेरैको जिज्ञासा।
अब
त्यो माथि टेस्टिङ फ्लाइटमा त्यति धेरै मान्छे किन चढाउनु परेको थियो?
यो तथ्यहरूले सबै कुरा पुष्टि गर्ला, यसको चाहिँ टेक्निकल पक्षले सबै कुरा पुष्टि गर्ला। अब हामी त अहिले तपाईँले जस्तै हामीले हेरिरहेकै अवस्था हो, हेर्दैछौँ र तथ्य, घटनाक्रम र यसको टेक्निकल कमी कमजोरी कहीँ छ भने त्यो हामीले अध्ययनपछि मात्रै पुष्टि हुन्छ र अनि मात्रै भन्न सकिन्छ। यस्तो टेक्निकल विषयमा धेरै हामी अगाडि सरेर बोल्दाखेरि, आफ्नो प्रतिक्रिया दिँदाखेरि त्यो राम्रो पनि देखिन्न। हामी यसको प्राविधिक अध्ययनपछि मात्रै सबै कुरा भन्न सक्छौँ।
ओभर कन्फिडेन्टली काम गरेको हो कि?
मन्त्रीज्यू यहाँनिर के भन्नुभएको छ भने पछाडि सुरक्षाकर्मीहरू उद्धार गर्ने सुरक्षाकर्मीहरूले उहाँहरूको चिफ साहबहरूलाई ब्रिफिङ गर्ने बेलामा चाहिँ हाम्रो दमकल छ नि, दमकलले चाहिँ त्यो आगोको राप पक्रेको ठाउँसम्म पानी फाल्न समेत सकेन भनेर चाहिँ उहाँले ब्रिफिङ गर्नुभएको छ कि यो के कस्तो खालको सुरक्षा, कस्तो खालको तपाईँहरूले चाहिँ राख्नुभयो?
त्यो कसरी भन्न सकिन्छ? त्यो सबै कुरा प्राविधिक अध्ययन, सबै प्राविधिक अध्ययनभित्र पर्छ। अहिले मैले सबै भन्न सकिने विषय नै छैन, किनकि यो प्राविधिक र व्यवस्थापक मैले पनि टेक्निकल होइन, मैले होइन
ठिक छ, तपाईँ पर्यटन मन्त्रीको हैसियतले खास गरी नेपालको उड्डयन क्षेत्र खास गरी कालो सूचीमा जुन पटक पटक रहेको छ, यो कालो सूचीबाट हटाउन तपाईँले आजको दिनलाई हेर्दाखेरि
यो अहिले म तपाईँहरूलाई पनि मेरो आग्रह के, म पनि तपाईँहरूलाई के आग्रह गर्छु भने अहिले धेरै हामीले छलफल गर्ने टाइम होइन यो। हामीले चाहिँ उद्धारकै अझै क्रममा छौँ, यसपछि अगाडि कुन स्टेपमा जाने भन्ने छलफल गर्दैछौँ। लामो लामो अन्तर्वार्ता लिने दिने समय पनि होइन, विस्तारमा छलफल गरौँला र टेक्निकल जानकारी सबै प्राप्त भएपछि अनि कुरा गरौँला। धन्यवाद है त।
हस्, धन्यवाद।
जानुहोस् न यता भाइ, अलिक पर गर्नुहोस् न, गइदिनुहोस् क्या, कहाँ पछाडि ठोकिजानु भएको गाडीमा?
हजुर दाइ नमस्कार। दाइ म त एयरपोर्टमा अहिले। प्लेन क्र्यास भएर।
त्यो तरिका जानेको मान्छे हो कि।
कि साइडमा बस्ने कि पछाडि कि साइड।
क्यामेरा आयो।
त्यस्तो नगर न, अगाडि खुत्त छिर्ने होइन त, पछाडि बसेको हुन्छ नि मान्छे होइन। त्यो अगाडि नछिराउनु साथी, र त्यतिखेर पछि आएर अगाडि छिर्ने होइन नि।
यो डाँडामा पिएम आउनु भएको छ, पिएम आएको छ।
देख्छ त, टाउकै मात्रै खिच्नु त।
एक सर्ट ल सर, एक सर्ट।